बालेन शाहले पनि भेटवार्ता गर्नुभयो होइन, के कुराकानी भयो? तपाईँले निम्त्याउनु भएको थियो रासोपामा?
होइन, मैले त्यस्तो होइन, मैले बालेनजीलाई के भनेको भने, बालेनजी मुलुकको 27 खरब ऋण छ, अहिलेको राजस्वले तलब खान पुग्दैन, तपाईँहरू प्रधानमन्त्री भएर मुलुक कसरी चलाउनुहुन्छ? मसित एउटा आइडिया, विचार छ, यो संशोधन गरेर, संविधान संशोधन गरेर गयो भने, अहिले रोग संविधान पनि बनेको छ, संशोधन गरेर गयो भने हामी स्थानीय तहमा 1 अरब बजेट हामी लैजान सक्छौँ। त्यो 1 अरब बजेट गयो भने 5 वर्षमा स्थानीय तह सम्पन्न हुन्छन्, जनप्रतिनिधि योजना माग्न जान पर्दैन। त्यसकारण यो बाटोमा जाउँ, संविधान 2 महिनाको लागि भए पनि हामी सबै बसौँ, सर्वदलीय बैठक गरौँ, संविधानमा भएका कठिन कुराहरूलाई गरौँ र जाउँ। अहिले हामी चुनावमा जाने भनेको अहिलेसम्म नेपालको इतिहासमा चुनावले समस्या समाधान गरेन। हामीले संविधान बनायौँ, यत्रो माओवादी हिमको आन्दोलनपछि, द्वन्द्वपछि हामी संविधान बनायौँ, तर राम्रो संविधान बनायौँ, तर समाधान दिएन। त्यसकारण केही समयको लागि, 2 महिनाको लागि भए पनि गरौँ, संविधान संशोधन गरेर जाउँ। अहिले चुनाव हुनु भनेको व्यक्ति परिवर्तन हुने हो, चन्द्र भण्डारीको ठाउँमा अर्को आउने हो, तर प्रवृत्ति परिवर्तन हुँदैन। यो सोच्नुपर्छ भनेर यति यो बारेमा कुरा भएको।